नेपाल खबरको यो विशेष बुलेटिनमा हार्दिक स्वागत छ। दर्शकवृन्द, नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन उद्घाटन सत्र भइरहेको छ र हामी उद्घाटन सत्रभन्दा अलि पर हामी जुन यहाँबाट पश्चिम नेपाल जाने भैरवा, कोहलपुर, धनगढी र महेन्द्रपुर जाने स्थानमा छौँ, यो पुलमा छौँ, नवलपरासी पुलमा छौँ। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा सहभागी हुनका लागि विभिन्न क्षेत्रबाट आउने क्रम अहिले पनि जारी छ। तपाईँले दृश्यमा देखिरहनु भएको छ, अहिले पनि जारी छ। हामी जहाँ बसिरहेका छौँ एकदमै भिडभाड, एकदमै आउने क्रम जारी तपाईँले देखिरहनु भएको छ। हामी यसै विषयमा यहाँ महाधिवेशनमा प्रतिनिधिको रूपमा आउनुभएका केही व्यक्तिहरूसँग हामी कुराकानी गर्न गइरहेका छौँ। नमस्कार, यहाँको शुभ नाम?
खेमनारायण महतो,
कहाँदेखि आउनुभयो?
नवलपरासी।
नवलपरासी।
हजुर हजुर।
महाधिवेशनै आउनुभयो हो? अनि यो महाधिवेशनमा आउनका लागि स्वतःस्फूर्त रूपमा आउनुभयो कि यहाँहरूलाई केही?
ए हामी त अब यस्तै अब भनौँ न, हाम्रो गाउँको अलि ठुलो बडासँग सङ्गठन गरेर आएको हो हामी।
हजुर
अब
हाम्रो बस छ त्यहाँ रिजर्भ गरेर आएको, गाडी लिएर आएको 10
हजुर
गाडी लिएर आएका छौँ।
पन्ध्रबाट।
हजुर
अब हाम्रो बडावाला भन्नुभयो अधिवेशन छ,
गाउँको प्रतिनिधिहरू ल्याएको थियो, प्रतिनिधि ल्याएको, हामी ल्याएको हो।
हजुर।
अनि त्यसपछि हामी आएको हो।
तपाईँहरू एमालेमा आबद्ध हुनुहुन्छ कि हुनुहुन्न?
एमालेमै हो।
एमालेमै हुनुहुन्छ।
हजुर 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 आयो।
एमाले पार्टीमै भएको कारणले गर्दाखेरि तपाईँहरू आउनुभयो, कार्यक्रममा हिँड्दै हुनुहुन्छ।
हजुर, कार्यक्रममा हिँड्दैछु।
भनेपछि कति बिहान कति बजी हिँड्नुभयो अथवा
9 बजे।
हामी 9 बजे निस्केको, 10 बजे, 11 बजे, 11 बजे हामी त्यहाँबाट हिँड्यौँ।
बिहान 9 बजे? कहाँदेखि हिँड्दै आउनुभयो?
ओ त्यो काङ्ग्रेस चोकबाट
उहाँ काङ्ग्रेस चौकबाट
कति घन्टा लाग्यो?
लगभग हेर्नुपर्छ सर।
हजुर हेर्नु न हजुर।
अब हामी त्यहाँबाट हिँडेको 11:01मा हिँडेको, 12, 12 1 3, 3 बजे, 3 घन्टा भयो, 3 घन्टा भयो।
हजुर, अहिले 2 बज्यो, 3 घन्टा भयो, 3 घन्टा हिँड्नुभयो पुरै, होइन त?
हजुर।
यहाँको शुभ नाम?
नरबहादुर महतो, नरबहादुर।
हजुर, नरबहादुर।
हजुर
नरबहादुर, हजुर पनि सँगै आउनुभयो?
हजुर, चारजना हो।
चारजना सँगै आउनुभयो भनेपछि।
हजुर, हामी त थुप्रै आएको, तर हामी चारजना
कति आएको छ, कति आएको सर।
अनि महाधिवेशनमा के अरे अध्यक्षलाई केपी शर्मा ओलीलाई केही भन्ने चाहना थियो होला, भन्न पाउनुहुन्छ त?
चाहना थियो, अब चाहना त थियो भन्नाले, तर
के
अब त्यो
हामीले भन्न चाहन्छ हाम्रो अब यसै भनौँ न, अब गाउँ चोरी के के हो कसो भन्न लाग्थ्यो, तर हामी त्यो त टिकट त पाउँदैन त धेरै त, अब त्यत्रो मान्छे छ त अब भित्र पस्नु पाउँदैन हामीले, अनि कहाँ पस्नु पाउने हामी बाटो।
भन्न चाहना थियो त्यो चाहिँ भन्नु न। भनेपछि भित्रै नबसिकन तपाईँहरू निस्किन लाग्नुभयो?
हजुर,
भित्रै बस्न पाउनु भएन, आउँदै हुनुहुन्छ।
भर्खरै
अब गएर भेट्नका लागि त्यहाँ पहल हुन्छ कि हुन्न?
त्यो त सकिन्न, अब त सकिन्न, अब त्यत्रो मान्छे त सकिन्न पहल गर्न त्यहाँ त।
सकिन्न।
सकिन्न सर,
अनि यो भिड देख्दाखेरि कस्तो लाग्यो यहाँलाई चाहिँ?
हामीलाई राम्रो लाग्यो, भिड देखेपछि राम्रो लाग्छ,
भिड त अहिले ठिकै लाग्यो अहिलेसम्म त कसैले के घटना त भएको छैन अहिलेसम्म होइन। पुलमा अहिले हाम्रो राम्रोसँग आयो निस्कियो भनौँ न, पुलले घटना त अहिलेसम्म त देखेन कसै कहीँ पनि। त्यो हाम्रो राम्रो लाग्यो, रमाइलो भयो हाम्रो, त्यति हो हाम्रो।
रमाइलो भयो, रमाइलो भयो हामीलाई।
अब त्यहाँ उहाँलाई भेट्न त हामीले त गाह्रै पर्ला, त्यहाँ भेट्न सकेन हामीले। यो त अब यसै अब हेर्ने राम्रो साथीभाइ होइन, त्यसो गर्ने हामीले
यहाँको शुभ नाम के भन्नु?
मेरो नाम चाहिँ खगनारायण महतो।
महत्त्व।
हजुर,
हजुरहरू पनि सँगै आउनुभयो? यहाँ पनि पार्टीमा आबद्ध हुनुहुन्छ नेकपा एमालेमै? कति समयदेखि आबद्ध हुनुहुन्छ?
मैले त 50 सालबाट
50 सालबाट, लामो समयदेखि हुनुहुन्छ होइन त? अनि के सन्देश दिन चाहनुहुन्छ?
त्यो चाहिँ सन्देश अन्त चाहिँ दिनु चाहिँ खोज्नु भयो, त्यहाँ चाहिँ सकिन्न सर, त्यहाँ चाहिँ जानु सकिन्न।
अब त्यहाँ जान सक्नुहुन्न, तर यहाँबाट तपाईँले सन्देश दिनु पर्यो भने के दिनुहुन्छ?
अब दिने बधाई दिने नि राम्रो छ भनेर।
बधाई दिने उहाँले गर्नुभएको कामको आधारमा, होइन त?
हजुर।
भेटे पनि बताइदिने हो।
भेट्नु भएन भने हस् हस्, thank you. दर्शकवृन्द, अहिले पनि यो भिड आउने क्रम जारी छ। 11 बजेदेखि भरतपुर विमानस्थलबाट यो जुलुसहरू विभिन्न स्थानबाट निस्किएको जुलुस यति बेला महाधिवेशन स्थलमा प्रवेश गर्ने क्रम जारी छ। कार्यक्रम 1:30 बजेदेखि सुरु भएको हो। महाधिवेशनको उद्घाटन सत्र भइसकेको छ। यति बेला विभिन्न नेताहरूले बोल्ने क्रम जारी रहेको छ। तपाईँ यो दृश्यमा देखिरहनु भएको छ पुल हो दर्शकवृन्द। यो पुलमा एकदमै ठेलामठेल, एकदमै ठुलो भिड देखिन्छ। क्रम पनि जारी। नेकपा एमाले 5 लाख कार्यकर्ताहरू उतार्ने जुन लक्ष्य लिएको थियो, त्यो लक्ष्य यो अहिले देखिएको यो भिडले नेकपा एमाले ठुलो सङ्ख्यामा यो कार्यक्रम स्थलमा चाहिँ यो महाधिवेशन स्थलमा नेता, कार्यकर्ता, शुभेच्छुकहरूलाई चाहिँ उतारेको हामी देख्न सक्छौँ। अहिले पनि आउने क्रम जारी छ। म यहाँ केही महाधिवेशन स्थलमा आउनुभएका केही व्यक्तिहरूसँग म कुराकानी गर्न गइरहेको छु। मेरो छेउमा एकजना हुनुहुन्छ। दाइ नमस्कार।
नमस्कार।
यहाँको शुभ नाम?
मेरो कृष्णबहादुर श्रेष्ठ हो।
हजुर, कहाँबाट आउनुभयो?
म दोलखा चरीकोटबाट।
दोलखा चरीकोटबाट। भनेपछि कहिले हिँड्नुभयो दोलखाबाट?
म अस्ति हिँडेको, हिजो बेलुका यहाँ आइपुगेको हो।
हजुर, हिजो बेलुका आइपुग्नुभयो।
हजुर।
अनि यहाँले कसरी हेरिरहनु भएको छ महाधिवेशनलाई, यहाँलाई कस्तो लागिरहेको छ?
अनि मलाई त एकदम राम्रो अनुभूति भइरहेछ। हाम्रो जिल्लामा यति मान्छे पनि देखिँदैन हो, हामी एकदम सफल पनि भयौँ जस्तो लागिरहेछ।
पार्टीमा आबद्ध हुनुहुन्छ, प्रतिनिधि नै हुनुहुन्छ?
म पनि पार्टीमा अब प्रतिनिधिको रोबरमा आइरहेको छु।
महाधिवेशन प्रतिनिधि चाहिँ होइन यहाँ?
होइन।
ए, अनि यहाँले हेर्दाखेरि हेरेको आधारमा जुन केपी शर्मा ओलीले संसद विघटन गरेका कारणले गर्दाखेरि जुन एउटा केपी शर्मा ओलीले गलत गरे भनेर भनिरहेका थिए, यो सङ्ख्याले के सङ्केत गर्छ अब?
होइन, त्यस्तो गलत पनि उहाँले गर्नुभएको जस्तो मलाई लाग्दैन। अलिकति अब गलत हामीहरूको हुनसक्छ, हामी समझदारीमै हुनुपर्छ, जे हुनुपर्ने हो समझदारीमै जानुपर्छ।
अनि
अहिले पनि हामी जति जेसुकै भए पनि हामी केपी शर्मा ओलीलाई हामी राम्रो मान्छे नै मान्छौँ, हामी समझदारीमै जानुपर्छ।
अब नेतृत्व भनेपछि केपी शर्मा ओलीलाई निर्विकल्प अध्यक्ष बनाउनु पर्छ भन्ने पक्षमा हुनुहुन्छ?
हुनुपर्छ, त्यही नै। हामी यसको सपोर्टमा हाम्रो अब प्रतिनिधिहरूलाई हामीले भनिरहेका छौँ, समझदारी नै हुनुपर्छ, सकभर मिल्नुपर्छ, मिलेर अगाडि हामी बढ्नुपर्छ।
के भन्नुभएको छ? मिलेर। हस्, धन्यवाद।
हाम्रो इच्छा नै त्यही हो, हामी यही सघाउन मात्रै आइरहेका हौँ।
हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यहाँले देखिहाल्नु भएको छ नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनको उद्घाटन स्थल नारायणी नदी किनार र त्यहाँ जाने क्रम यति बेला पनि जारी छ, अहिले पनि चलिरहेको छ। विभिन्न ठाउँबाट यहाँ देख्न सक्नुहुन्छ, विभिन्न ठाउँहरूबाट, विभिन्न जिल्लाहरूबाट, पश्चिम नेपालबाट आउने क्रम यति बेला पनि जारी छ। यो हामी पश्चिम नेपाल जाने पुलमै छौँ, नवलपरासीको पुलमै छौँ। यहाँले देखिरहनु भएको छ, दृश्यमा देखिरहनु भएको छ, यो भिड अहिले पनि आइरहेको छ। अर्को एउटा जानकारी गराउँ दर्शकवृन्द, बिहान नेकपा एमालेको जब जुलुस सुरु भयो तब विभिन्न सवारी साधनहरूलाई बन्द गरिएको छ र सवारी साधन चलेको छैन। यति बेला तपाईँ भरतपुर, नारायणगढ आसपासका ठाउँहरू तपाईँले अवलोकन गर्नुभयो भने सवारी साधनभन्दा बढी जुलुसहरूले भरिएको छ र जुलुसहरू निस्किने क्रम, जुलुसहरू जाने क्रम जारी रहेको छ। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनको उद्घाटन नारायणी नदी किनारमा र बन्द सत्र भोलि र पर्सि सौराहा स्थित होटल सेभेन स्टारमा हुनेछ, जहाँबाट नयाँ नेतृत्व चयन गर्दै नेकपा एमाले 10औं राष्ट्रिय महाधिवेशन सम्पन्न गर्नेछ। यो भिडभाड देखिरहँदाखेरि, यो जुलुसहरू देखिरहँदाखेरि दर्शकवृन्द, विभिन्न ठाउँबाट आएका एउटा व्यक्तिहरूसँग हामीले कुराकानी गरिरहँदाखेरि उहाँहरूको अपेक्षा भनेको निर्वाचनको माध्यमबाट होइन, सर्वसम्मतिको आधारमा नेतृत्व चयन गर्नका लागि पहल गर्नुपर्ने र अध्यक्ष केपी शर्मा ओलीले पनि पहल गर्नुपर्ने उहाँहरूले हामीसँग बताउनु भएको छ। महाधिवेशनको उद्घाटन स्थलमा निकै नै गर्मी छ। अहिले यति बेला हामी उभिरहेको चोकको कुराकानी पर्दा दर्शकवृन्द, नारायणगढ चोकको हामी कुराकानी गर्न पर्दा दर्शकवृन्द, यति बेलाको टेम्परेचर भनेको, यति बेलाको तापक्रम भनेको 26 डिग्री रहेको छ र यो मानिसहरूको भिडले गर्दा होला एकदमै धेरै गर्मी, एकदमै धेरै गर्मी भएको, उकुस मुकुस भएको मानिसहरूले अनुभूत गरेको देखिन्छ। गर्मीको कुराकानी गर्दाखेरि अहिलेको तापक्रम भनेको 27 डिग्री सेल्सियस रहेको छ। कार्यक्रम स्थलमा
हामी त राजावादी हो।
नेताहरूको भाषण चलिरहँदाखेरि पनि कार्यक्रम स्थलमा जाने मानिसहरूको सङ्ख्या भने अहिले पनि जारी छ।
भैरहवा, कोवलपुर लगायतका पश्चिम नेपालबाट आएका नेता कार्यकर्ता शुभेच्छा पुलबाट नारायणगढतर्फ प्रवेश गराइएको छ। कुराकानीमा 3 घन्टाभन्दा बढी हिँडेर कार्यक्रम स्थलमा आएको कुरा विभिन्न व्यक्तिले गर्नुभएको थियो। कार्यक्रम स्थलमा प्रवेश गर्न नपाएपछि र एकदमै त्यहाँ भिड भएपछि अहिले फर्किने क्रम पनि सुरु भएको छ। दर्शकवृन्द, यहाँहरूलाई जानकारी गराउँ, यो अहिले फर्किने लाइन हो, तपाईँले देखिरहनु भएको छ दृश्यमा। कार्यक्रम स्थलमा बस्न नसकी र गाडीमा गएर बस्नका लागि अहिले फर्किने क्रम पनि सुरु भएको छ। जति आउने क्रम सुरु भएको छ त्यति नै फर्किने क्रम पनि सुरु भएको छ। गढको यो जानकारी, यति बेलाको तापक्रमको जानकारी मैले गराएँ, 27 डिग्री सेल्सियस ताप। हामी जहाँ उभिरहेका छौँ देखिएको दृश्य हो। नेकपा एमालेको 2071 असारको तेस्रो साता भएको नौौं महाधिवेशनबाट अध्यक्षमा केपी शर्मा ओलीसहित 15 जना पदाधिकारी निर्वाचित भएका थिए। अहिलेको दशौं राष्ट्रिय महाधिवेशनबाट 15 सदस्यीय पदाधिकारी, अध्यक्ष सहितको 15 पदाधिकारी र केन्द्रीय कमिटी निर्वाचित गर्नेछ। नेकपा एमाले आफ्नो विधान संशोधन गर्दै 2 जना उपमहासचिवको व्यवस्था दशौं राष्ट्रिय महाधिवेशनमा भने हटाएको छ। यद्यपि बन्द सत्रमा पदाधिकारीको संख्या बढाएर भए पनि पार्टीमा सर्वसम्मति रूपमा नेतृत्व चयन गर्न पर्ने आवाजहरू नेताहरूले चर्काउँदै लगेका छन्, उठाउँदै लगेका छन्। यो नारायणगढ बजारको नारायणगढ चोकको दृश्य हो। अहिले पनि भिडभाड छ। दर्शकवृन्द, सवारी साधन भने कुनै सवारी साधन चलेका छैनन्, ठप्प छ।
बाटोमै छौँ, ल अगाडि बढ्नु ल।
नारायणगढ चोकको यो दृश्य।
10औं राष्ट्रिय महाधिवेशनमा नेकपा एमाले शक्ति प्रदर्शन गर्दै महाधिवेशन उद्घाटन गरिसकेको छ। यो नारायणगढ चोकको दृश्य हो। कार्यक्रममा सहभागी हुन आएका नेता कार्यकर्ता शुभेच्छुकहरू फर्किन थालेका छन्, तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ। फर्किन थाल्नुभयो? किन फर्किन थाल्नुभयो त?
होइन, आफ्नो घरमा जहाँ पसलमा काम छ त्यसो भएर हो।
ए यहीँ हुन्छ, यहीँबाट हो।
हजुर, यही हो, यही भएर आएको भर्खरै।
ए अनि हजुर कार्यक्रममा जानुभयो, कस्तो लाग्यो कार्यक्रम देख्दाखेरि?
कार्यक्रम त एकदम भव्य छ, मान्छे धेरै छन्, कैयौँ मान्छे छ।
हजुर
अब जाने बाटा यता हेऱ्यो त्यस्तै छ, उता हेऱ्यो त्यस्तै छ, चारैतिर बाटो छ।
मान्छे छन्, कति जति होला नि तपाईँको अनुमानमा मान्छेहरू
4 लाख, 4-5 लाखै मान्छे छ।
छन्?
होला नि 7 लाख जति।
4 लाख छन्। हजुरको शुभ नाम?
मेरो कृष्णप्रसाद भण्डारी।
7 लाख होला, 7 लाख।
कृष्णप्रसाद भण्डारी। कति छ भन्नुभयो? 7 लाख छन्। हजुरको शुभ नाम?
वहीँसम्म त वहीँ पुगेर आएको,
सब बाटो पुरै जाने त कुनै पनि बाटो खाली छैन,
हजुर।
बाटो खाली छैन,
पुरै बाटोमा भरिभराउ छन्, आउने जाने क्रम धेरै छ।
सकेछ। 7 लाख 6 लाखबाट बेसी छ आजकल।
अनि हजुरको शुभ नाम?
मेरो नाम सावित्री,
सावित्री। कहाँबाट हजुर चाहिँ?
मेरो यहीँ हाकिम चोक।
हाकिम चोकबाट। रैथाने, यहीँको रैथाने हुनुहुन्छ। कस्तो लाग्यो एमालेको महाधिवेशन यो हेर्दाखेरि?
राम्रो लाग्यो एकदम, वहीँबाट वहीँसम्म हेरेर आएँ, एकदम राम्रो छ, मान्छे एकदम भिडाभिड छ।
हजुर सबै हेर्नुभयो। अनि अध्यक्षको भाषण नसुनिकन किन हिँड्नुभयो त नि? अध्यक्षको भाषण नसुनिकन किन हिँड्नुभयो?
होइन सुन्ने, यसो हेर्दै हिँडेछु मैले,
हेर्दै हिँड्नु भएको छ। हस्
कहाँसम्म के के रहेछ यस्तो हेर्दै हिँडेछु। अब पुलतिर जान्छु, त्यसबाट पुलसम्म पुगेर आएँ,
अनुगमन, हाम्रो अनुगमन, मैले अनुमान
हजुर
फर्केको होइन,
गरेको हजुर
अनुगमन गर्नुभयो। अनि कस्तो लाग्यो अनुगमन गर्दाखेरि, के पाउनुभयो?
हेर्दैछु।
एकदम राम्रो छ, मान्छेको धेरै भिड छ, चारैतिर मान्छे फैलिएको देखिएछ
हजुर
सबै पारिवारी एकदम छ, पारी पनि छ, वारी पनि छ।
है। अब म पारी पनि गएर हेरेर आएँ, यहाँको स्किमहरू नि हेरेँ र स्थलगत पनि हेरेँ, मञ्चको नजिक पनि गएको थिएँ।
यही अनुसारले गयो भने त आउँछ बहुमत, यही अनुसारले गयो भने त आउँछ,
म यतातिर चाहिँ चारैतिर यो बाटो सबै
हजुर
यही अनुसारले गयो भने आउँछ फेरि बहुमत
शहीद चोकको बाटो पनि भरिभराउ छ।
बहुमत आउँछ, एमाले बहुमत ल्याउँछ।
आउँछ। यही अनुसारले गयो भने चाहिँ। अब गएन मान्छे बदल्यो भने त उपरवालाको मर्जी होइन, भन्न त सकिँदैन नि त। भित्र गएपछि बदलियो भने त के लाग्यो त?
अब महाधिवेशनै भाँडभैलो होला जस्तो छ, नेतृत्व कसलाई बनाउने भन्नेमै
त्यो त हो बाबु, अब के गर्ने त, खोइ के हो के हो त त्यस्तो।
बन्द नेतृत्व राम्रो चयन हुन्छ, त नाच्दिनु ढुक्क, एकदम चयन हुन्छ, त्यसमा ढुक्क हुनुहोस्,
राम्रो चाहिँ हुन्छ। हजुर
अहिले त एकदम राम्रो छ।
जसरी पनि के हुन्छ।
हजुर
भीमरावल चाहिँ उपाध्यक्षमा त्यो समझदारी भइसकेको संसदमा, यहाँ बाहिर मिडियाको मात्रै बाहिरी हल्ला हो,
ए ए मिडियाको हल्ला हो।
मिडियाको चाहिँ किनभने सबैजना मिडिया एक एक किसिमका छैनन्, कसैले एउटा कुरो पायो धेरै कुराहरू बङ्ग्याइदिने कामहरू भएकोले यो मिडिया हल्ला हो।
हजुर
यो कुनै पनि विवाद हुँदैन, भाँडिँदैन। नेकपा एमाले एकदमै एक भएर जान्छ।
हस् हस् धन्यवाद। दर्शकवृन्द, जति सङ्ख्यामा 11 बजेदेखि जुलुस आइपुगेको थियो, अहिले त्यो सङ्ख्या बिस्तारै फर्किने क्रम पनि सुरु भएको छ। हामीले यहाँलाई जानकारी गरायौँ। नारायणगढ यो चोकमा बसेर हामीले यो दृश्य यहाँलाई देखाइरहेका छौँ र फर्किने क्रम यहाँले दृश्यमा देख्नुभएको छ। फर्किने क्रम जारी छ, सुरु भएको छ। विभिन्न जिल्लाहरूमाबाट ल्याइएका नेता, कार्यकर्ता, समर्थक र शुभेच्छुकहरू फर्किने क्रम पनि भइरहेको छ। कार्यक्रम सकिएको छैन। अध्यक्ष केपी शर्मा ओलीको भाषण बाँकी नै छ र पनि त्यो भाषण नसुनिकन कार्यक्रममा सहभागी हुन आएका कार्यकर्ताहरू, शुभेच्छुकहरू अहिले भने फर्किरहेको यहाँहरूले दृश्यमा देख्न सक्नुहुन्छ। यो फर्किने क्रम हो, यो फर्किने जुलुस फर्किरहेको छ। सम्भवतः गाडी नपाउने अथवा चाप हुने अथवा भिड हुने भएको कारणले गर्दाखेरि पनि होला फर्किने क्रम पनि भइरहेको छ, अहिले बढिरहेको छ। यो नारायणगढ चोकमा बसेर हामीले यहाँहरूलाई यो दृश्य देखाइरहेका छौँ। यो फर्किने क्रम हो दर्शकवृन्द, उहाँहरू फर्किरहनु भएको छ।